हेलो साथी हो, के तपाईले सोच्नु भएको छ रगत हाम्रो शरीरमा कहाँ बन्दछ? के तपाईलाई थाहा छ जब हामी जन्मिन्छौँ हाम्रो शरीरमा 300वटा हड्डी हुन्छ? वा के तपाईले याद गर्नुभएको छ हाम्रो नसा कति लामो हुन्छ? यस्तै एमेजिङ फ्याक्ट जान्नुहुन्छ यो भिडियोमा, जो सुन्दा तपाईको मुखबाट एउटा मात्र कुरा निस्किन्छ, अनबिलिभियस। अब लागौँ फ्याक्ट भिडियोतिर। Fact number 1। हामीले सानैदेखि सुन्दै आएका छौँ हाम्रो शरीरमा 206वटा हड्डी हुन्छ, तर यस्तो हुँदैन। जब हामी जन्मन्छौँ हाम्रो शरीरमा 300वटा हड्डी हुन्छ। जब हामी बढ्दै जान्छौँ कुनै हड्डी एक अर्कासँग जोडिन्छ र हामी अडल्ट भएपछि मात्र हाम्रो शरीरमा 206वटा हड्डी पुग्छ।
Fact number 2.
के तपाईलाई थाहा छ हाम्रो शरीरमा नसा 60,000 माइल्सदेखि 1 लाख माइल्ससम्म हुन्छ। यदि हामीले नसा निकालेर पृथ्वीको चक्कर लगाउने हो भने पृथ्वीको 3 चक्कर पुग्छ।
Fact number 3.
हामीलाई थाहा नै छ मुटुले हाम्रो रगत शुद्ध पार्छ। मुटुले एक वर्षमा एउटा ओलम्पिक स्विमिङ पुलको पानी जति हाम्रो ब्लडलाई शुद्ध पार्छ।
Fact number 4.
हामीलाई थाहा छ हामीलाई मर्की त लाग्छ, तर के तपाईहरूले सोच्नु भएको छ हामीलाई मर्की किन लाग्छ? जब हामी फोहोर ठाउँ वा धुलोको नजिकै जान्छौँ हाम्रो नाकमा विभिन्न जर्म्स ब्याक्टेरिया पस्छ। त्यसकारण यही जर्म्स ब्याक्टेरिया र धुलो हटाउनका लागि हामीलाई मर्की लाग्छ। त्यसो भयो भने यो ब्याक्टेरियाले हाम्रो शरीरभित्र पस्न सक्दैन र हामीलाई विभिन्न अरू रोग लाग्दैन।
Fact number 5.
के तपाईहरूलाई थाहा छ हाम्रो हातलाई बलियो बनाउनका लागि कुन औँलाले धेरै मद्दत गर्छ? यसको एन्सर हो लिटल फिङ्गर वा कान्छी औँला, किनभने कान्छी औँलाले 50% हाम्रो हातलाई बलियो बनाउँछ। फर इक्जाम्पल तपाईँ कान्छी औँला बिना मुठी बनाउन खोज्नुहोस् त, तपाईँको हात कमजोर जस्तै लाग्छ र मुठी मजाले बनाउन सक्नुहुँदैन।
Fact number 6.
के तपाईँले सोच्नु भएको छ ब्लड हाम्रो शरीरमा कहाँ बन्छ? ब्लड हाम्रो शरीरमा महत्त्वपूर्ण तरल पदार्थ हो। ब्लड हाम्रो शरीरको रक्तमासी बोन म्यारोमा बन्दछ र पुरानो रगत कलेजो र फियोमा गएर नासिन्छन्।
Bonus fact number 7.
के तपाईँले जान्नु भएको छ जब तपाईँ मेरो भिडियोमा लाइक सब्सक्राइबको बटन थिच्नुहुन्छ नि, तपाईँलाई मलाई छुट्टै ह्याप्पी फिलिङ हुन्छ। त्यही भएर लाइक सब्सक्राइबको बटन थिच्नुहोस् र सधैँ ह्याप्पी रहनुहोस्। आजलाई यति नै। मेरो भिडियोबाट तपाईँले केही कुरा अलिकति भए पनि ज्ञान वा नलेज पाउनु भने प्लिज मेरो भिडियोलाई लाइक सब्सक्राइब र छेउमा भएको बेल आइकन दबाइदिनु होला, जसले गर्दा मेरो भिडियो तपाईँ छिटोभन्दा छिटो हेर्न सक्नुहुन्छ।